उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। तर पछिल्लो समय सरकारले प्रवक्ताले 70 करोड मागेको घुसकाण्डमा उहाँ फसिसकेपछि राजीनामा दिएको प्रकरण सार्वजनिक भइसकेको छ। अब प्रधानमन्त्रीले साँच्चै भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ सक्नुहुन्न? दोस्रो कुरा, अमेरिकन अनुदान 55 अर्ब रुपियाँ लिने कि नलिने नेपालले, फेरि बहस सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको कार्यदलले यथास्थितिमा लिनु हुँदैन, अनुमोदन गर्न सकिँदैन भनेर झलनाथ खनालले हिजो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई प्रतिवेदन बुझाइसक्नु भएको छ। यो अवस्थामा अब एमसिसी फिर्ता हुने भयो नेपालबाट भन्ने आजबाट समाचार आएको छ। अहिले जान सक्दैन डाक्टर साहब। आज हामी यसबारे बहस गर्छौँ। हामी दुईजना प्रभावशाली नेताहरूसँग बहस गरिरहेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङसँग। साँच्चीकै अब कसरी जान्छ मुलुक, डाक्टर लोहनीबाटै सुरु गर्नु डाक्टर साहब। तर व्यस्त पनि हुन्छ, ठ्याक्कै बताइदिनुहोस् अहिलेको अवस्थामा यी काण्डहरूको कसरी पर्दाफास भइरहेको छ।
ऋषिजी र उपस्थित सबै पत्रकार साथीहरूमा नमस्कार। अहिले देश चाहिँ गोकुल बास्कोटा काण्डले तरङ्गित भएको छ। प्रधानमन्त्रीको, हाम्रो सम्माननीय प्रधानमन्त्रीको अति प्रिय पात्र तुलोमा राख्दाखेरि एकातिर बास्कोटाजी र अर्कोतिर सबै बस्दाखेरि पनि बास्कोटाजीकै वेट बढी हुने भन्ने अभिव्यक्ति र त्यत्रो समर्थन पाएका सञ्चार मन्त्रीबाट जुन किसिमबाट नेपाली जनताको स्रोत साधनमाथिको खुलेआम लुट गर्ने प्रयास भयो, त्यो बाहिर आयो। त्यसले गर्दाखेरि वास्तवमा यो सरकारको चरित्र के हो, के आशा गर्न सकिन्छ यस्तो सरकारबाट भन्ने प्रश्न नेपाली जनतामा टड्कार रूपमा आएको छ। यो केसमा हेर्नुहोस्, योभन्दा अगाडि पनि भएका थिए यति काण्ड, सुन काण्ड, एनसेल काण्ड, न्यारो बडी र व्हाइट बडी हवाई काण्ड। कुनै पनि काण्डहरूमा वास्तवमा नेपालको प्रेस र मिडियाले त्यसलाई बाहिर निकालेको छ, तर त्यसलाई एउटा लजिकल कन्क्लुजनमा यथार्थता के हो भन्ने कुरा भन्नुको लागि चाहिँ नेपाल सरकार कहिले पनि तयार देखिएन। संसदमा प्रतिपक्ष छ, तर प्रतिपक्ष पनि धेरै भलाद्मी भएको छ। उहाँहरू चाहिँ जे आए पनि नमस्कारै गरेर बस्ने स्थितिमा प्रतिपक्ष पुगेको छ। यो एउटा पृष्ठभूमिमा अहिले जुन बास्कोटाजीको काण्ड आयो, 70 करोडवाला काण्ड, र टेप सुन्दाखेरि 1 अरब बढाइदेऊ नि त, 1 अरब भनेको त केही पनि होइन। नेपालीहरूको आर्थिक अवस्था कस्तो छ त्यसको कुनै मतलब छैन। 1 अरब बढाइदेऊ अथवा चाहिँ अब अहिले फेरि दिँदाखेरि त कति 37-38 अरबको पनि फेरि कुरा आयो भन्दाखेरि यो सामन्ती व्यवस्थामा शोषण जसरी गरिन्थ्यो, प्रजातन्त्रको वैधानिकता लिएर नवसामन्तवादी शोषणको एउटा नयाँ अध्याय नै जनताको सामुन्ने अहिले आयो। यसमा प्रश्न के छ भने बास्कोटा मात्रै यसमा हुन् कि या त्योभन्दा माथि पनि अरू कोही थिए? किनभने एउटा खबर के आएको छ कि जसले यो कुरा पर्दाफास गरे मिश्र भन्ने व्यक्तिले, उनले यो टेप लगेर प्रधानमन्त्रीज्यूलाई नै यो टेप लगेर उहाँले दिनुभएको थियो 2 महिना अगाडि। त्यो टेप सुनिसकेपछि त्यही व्यक्तिलाई नेपालको सबभन्दा सशक्त राजनीतिज्ञ भनेर प्रशंसा गर्नु र अहिले यो उद्घाट, यो भ्रष्टाचारको बाहिर आउनुबाट प्रधानमन्त्रीलाई यसमा कति थाहा थियो थाहा थिएन भन्ने कुरा अब ठुलो प्रश्नको रूपमा आएको छ। त्यसैले अब हुने छानबिनमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा बोल्नुपर्छ। उहाँले कति थाहा पाउनु भएको थियो, रोक्न के गर्नुभयो के गर्नु भएन, यो कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। किनभने आफ्नो प्रधानमन्त्रीको नैतिकता र चरित्रबारे जनता आश्वस्त हुन चाहन्छन्। त्यो संस्था हो, त्यो संस्थामा पनि तपाईँले आस्था गर्न सक्नु पाउनु भएन। प्रधानमन्त्री, राष्ट्रपति जस्ता संस्थाहरू, त्यस्ता सम्मानित संस्थाहरूमा पनि तपाईँले आस्था गर्ने ठाउँ पाउनु भएन भने त्यो बेलामा देशमा अशान्ति र अराजकता बढेर जानु स्वाभाविक कुरा हो। त्यसकारण यो प्रश्न बडो टड्कारो रूपमा आएको छ।
र यसमा मेरो सुझाव पनि छ। एउटा सुझाव के छ भने यसको छानबिन संसद समितिबाट होस् र यस्ता छानबिन पहिले भएका पनि छन्। तपाईँलाई म उदाहरण दिन्छु एउटा। पहिले 2049-50 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदाखेरि त्यो बेलामा धमिजा काण्ड भन्ने ए हवाईजहाज सम्बन्धी काण्ड नै आएको थियो। धमिजा काण्डमा कानुन विपरीत एकजना मान्छेलाई चाहिँ एजेन्सी दियो भनेर संसदले छानबिन गरेको थियो। त्यो छानबिन गर्ने कमिटीको अध्यक्ष म थिएँ। त्यो छानबिन गर्दाखेरि हामीहरूले त्यो छानबिन गर्दाखेरि सम्मान्य त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूलाई हामीले संसदमा बोलायौँ, हाम्रो कमिटीमा बोलायौँ र उहाँ आउनुभयो र हामीले उहाँलाई सोध्यौँ कि यसमा तपाईँको संलग्नता छ कि छैन भनेर। हामीले कसरी छैन भन्ने कुरामा कसरी आश्वस्त हुने भन्दा उहाँले आफ्ना कुराहरू पनि सम्मान्य प्रधानमन्त्रीले त्यो बेला भन्नुभयो। र त्यो प्रतिवेदनमा हामीहरूले सर्वसम्मतिबाट कि यो केसमा भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन, भ्रष्टाचार नभएको भनेर भन्न मिल्दैन भनेर प्रतिवेदन हामीले लेखेर दियौँ। दुईटा नेगेटिभ भएपछि पोजिटिभ हुन्छ, तपाईँलाई थाहै छ त्यो। र जुन दिन त्यो प्रतिवेदन पेश हुने थियो संसदमा, त्यही दिन गिरिजाबाबुले राजीनामा गर्नुभयो। त्यो संसदको रेकर्डले थाहा हुन्छ। त्यसैले अहिले पनि सम्मान्य प्रधानमन्त्रीज्यूले संसदीय समितिले गठन गरोस्, संसदीय समितिमा गएर उहाँलाई कति थाहा थियो, थाहा थिएन, के थियो, कसो थियो, यसको मात्रै होइन, यति काण्डदेखि लिएर सुन काण्डदेखि लिएर अरू काण्डहरूको बारेमा पनि उहाँले संसदलाई संसदीय कमिटीमा गएर उहाँले संसद कमिटीले प्रश्न गरोस्, उहाँले जवाब दिनु पर्यो र त्यो कुरो नेपाली जनताले सुन्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो। यो प्रक्रियामा अब जानुपर्छ। यदि यो सिस्टम जुन हामीले खडा गरेका छौँ, प्रजातान्त्रिक व्यवस्था, यसलाई जनताको बिचमा विश्वस्त गराएर जनता र सरकारको बिचमा सम्बन्ध राम्रो गरेर लैजाने हो भने यो गर्नु अत्यावश्यक छ। यो नगरेर चुप लागेर मात्रै बस्ने हो अथवा गोकुल बास्कोटा भनेको त कुनै महत्त्वको मान्छे नै होइन भन्छु म। जसले यसको इम्प्लिकेसन्सहरू आएको छ त्यो धेरै महत्त्वपूर्ण छ अहिले। तर यसलाई उपेक्षा गरेर बस्ने हो भने गणितीय रूपमा प्रधानमन्त्रीज्यूको बहुमत सरकारमा भए पनि नैतिक धरातलले नैतिक रूपमा उहाँले प्रधानमन्त्री भएर बस्न मिल्दैन। यो कुरालाई प्रधानमन्त्रीज्यूले विचार गरेर, सम्माननीय प्रधानमन्त्रीज्यूले विचार गरेर त्यो प्रधानमन्त्री पदको गरिमा र त्यो प्रधानमन्त्री पदमा नेपाली जनताको आस्थालाई जोगाउने काम चाहिँ उहाँले गर्नुहोस् भनेर म उहाँलाई सुझाव दिन चाहन्छु हाम्रो पार्टीको तर्फबाट, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको तर्फबाट। दोस्रो कुरा तपाईँहरूलाई अहिले भन्नु खोजेको, यो 2 वर्षमा यो बजेट उहाँले जुन ल्याउनु भएको छ असफल भएको छ। यो 2 वर्षमा हरेक पटक संसदमा बजेट पेश हुन्छ, पेश भइसकेपछि 6 महिनामा त्यो बजेट फेरि हामी काम गर्न सकेन भनेर संशोधन हुन्छ। यो 2 वर्षको विशेषता भनेको, बजेटको विशेषता भनेको के भने संसदमा ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला बजेटहरूका अङ्कहरू राख्ने, अनि 6 महिनामा गएर हामीले त गर्न सकेन, फेरि संशोधन गर्नु पऱ्यो भने संशोधन गर्ने। वास्तवमा यो 2 वर्षमै बजेट फेल भएको छ, हरेक वर्ष बजेट फेल भएको छ। एक वर्षसम्म पनि भनेको कुरा पुर्याउन सकेको छैन, रोजगारी बढेको छैन, उत्पादकत्व बढेको छैन, अनि खर्च गर्ने क्षमता बढेको छैन। असारमा खर्च हुन्छ। पहिले जसरी हामी दोष दिन्थ्यौँ पहिलेका सरकारहरूलाई, यो रोग यो सरकारको मात्रै पनि भन्दिनँ म, पहिले पनि थियो, तर थायी सरकार आएपछि जुन सुधारको आशा गरिएको थियो, असारमा यहाँ चाहिँ एक दिनमा 27 अरब रुपियाँ दामसम्म खर्च भएको छ। बजेटको अन्तिममा आएर एक तिहाई बजेटै विकास बजेट एक तिहाई चाहिँ बजेटको अन्तिममा आएर खर्च हुने परिपाटीमा केही सुधार आउन सकेको छैन। योजनाहरू कार्यान्वयन गर्ने क्षमतामा केही वृद्धि हुन सकेको छैन। भने नेपाली जनतालाई रोजगारी दिने, नेपाली जनतालाई बाहिर विदेश जानबाट रोक्ने कुनै पनि कार्यक्रमहरू अहिले सरकारले गर्न सकेको छैन। त्यसकारण यो मानेमा यसको क्रियाकलाप, आर्थिक क्रियाकलाप अहिलेको सरकारको मैले देख्दाखेरि सम्माननीय प्रधानमन्त्रीले सबै राम्रै देख्नु भएको छ। हामीले हेर्दाखेरि चाहिँ असफल भएर गएको छ। यो यथार्थतालाई पनि उहाँहरूले महसुस गर्नु पर्यो जस्तो लाग्छ मलाई। र हरेक तहमा हरेक तहमा गाउँदेखि लिएर गाउँको गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर हरेक तहमा अहिले कुनै चिजको विकेन्द्रीकरण भएको छ भने त्यो भ्रष्टाचारको विकेन्द्रीकरण भएको छ। हरेक तहमा कहीँ नियम कानुन कसैलाई मतलबै छैन। अब हाम्रो सरकार हामीले जे गरे पनि हुन्छ भन्ने जुन किसिमको सामन्ती नवसामन्तवादी मानसिकताले अहिले जग हालेर गएको छ, यो नेपालको प्रजातन्त्रको लागि घातक छ। नेपाली जनताले सहँदैनन्। हेर्नुहोस्, 48 सालमा पनि त्यत्तिकै बलियो सरकार आएको थियो, 3 वर्षमा के भयो? यो इतिहासलाई सम्झेर अहिलेको सरकारले काम गरोस् भन्ने हामी चाहन्छौँ। तेस्रो कुरो, नेपालको धर्म र संस्कृतिमा धर्मनिरपेक्षताको नाममा नेपालमा धार्मिक परिवर्तन, कन्भर्जनको जुन किसिमले व्यापक रूपमा यो युरोपियन कन्ट्रिजहरू र युरोपियन चर्चेसहरू, वेस्टर्न पाश्चात्य मुलुकका चर्चहरूको स्वार्थमा जुन किसिमबाट नेपालको संस्कृतिमाथि हमला भएको छ, त्यसमा हाम्रो गहिरो चिन्ता छ र नेपाल सरकारले त्यसमा वास्ता गरेको छैन। उल्टो प्रधानमन्त्रीले होली वाइन काण्ड भनेको तपाईँलाई थाहा छ, होली वाइन काण्ड जस्ता कुराहरूलाई उहाँले प्रोत्साहन गर्नुभएको छ। यसमा नेपाल सरकारको ध्यान जाओस् र यो 5000 वर्ष पुरानो सभ्यतालाई उखाड्ने जुन प्रयास भएको छ त्यो रोकिनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। र तपाईँहरूले अर्को कुरा भन्नु, एमसिसीको कुरा भन्नुभयो। यो ऋण लिने, अनुदान लिने, हामी विकासोन्मुख देशको हैसियतले सबैसित हामी लिन सक्छौँ, तर त्यसले नेपालको स्वार्थ नलिने हामीले भनेको छैन। ऋण त तपाईँ एसियन डेभलपमेन्ट ब्याङ्कसित लिनुहुन्छ, वर्ल्ड ब्याङ्कसित लिनुहुन्छ, तपाईँ नेपाल ब्याङ्कमा जानुभयो भने ऋण लिनु पऱ्यो भने नेपाल ब्याङ्कमा जानुहुन्छ नि त, ऋण त लिने अधिकारै हो एक किसिमले। तर ऋण लिँदाखेरिका के के शर्तहरू छन्, कस्ता कस्ता शर्तहरू छन्, त्यो तपाईँले पालन गर्न सक्ने हो कि होइन, त्यसले तपाईँको स्वाभिमानमा कसरी असर गर्छ, अथवा त्यसले तपाईँको राष्ट्रको हैसियतले तपाईँको राष्ट्रियतामा के असर पार्छ भन्ने कुरामा ध्यान दिनु चाहिँ सरकारको काम हो। यसको बारेमा भयानक अहिले विवाद निस्केको छ, तपाईँलाई थाहै छ। नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि दुई फ्याक्ट उहाँहरूको चाहिँ दुईटा चिन्तनहरू भएर उहाँहरूले अध्ययन गर्नुभएको छ। त्यो अध्ययन गरेर प्रतिवेदन आओस्, यसमा व्यापक रूपमा छलफल होस् र यसमा अझ एउटा चिन्ताको कुरो भयो के थाहा पाइयो भने एमसिसी मात्रै होइन कि त्यससँग सम्बन्धित 16वटा 14वटा चाहिँ अरू सम्झौताहरू अर्थ मन्त्रालयबाट भयो, परराष्ट्र मन्त्रालयलाई थाहा छैन भन्ने कुरा आएको छ आजको अखबारमा। यदि त्यो हो भने यो फेरि अर्को ठुलो विकृति हो, किनभने जुनसुकै सम्झौता पनि हुँदाखेरि परराष्ट्र मन्त्रालयले थाहा पाउनुपर्छ। विदेशसँग हुँदाखेरिको सम्झौताहरू परराष्ट्र मन्त्रालय थाहा नहुने, अर्थ मन्त्रालयले मात्रै गर्ने। यो विवाद जुन लोन लिने सन्दर्भमा आएको छ, यसको बारेमा बृहत राष्ट्रिय छलफल हुनुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ।
डाक्टर साहब, यसमा एमसिसीको बारेमा जसरी अब अमेरिकाको 55 अर्ब रुपियाँ किन नलिने भनेर अहिले बहस छ, नेपाल कम्युनिस्ट पार्टीको कार्यदलले के भने यथास्थितिमा लिनु हुँदैन, यो शर्त मान्न सकिँदैन अमेरिकाको। तपाईँ त पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री, बुझेको मान्छे, ठ्याक्कै अब के गर्दाखेरि लिने त? नेपालले लिने कि नलिने?
यसको बारेमा त्यसका जे जे सम्झौताहरू भएका छन्, अर्थ मन्त्रालयले 14वटा सम्झौता भएको सबै नेपाली जनताले हेर्नु पाउनुपर्छ। छलफल हुनुपर्छ, राष्ट्रिय छलफल हुनुपर्छ। लोन नलिने भनेको होइन, नेपालको राष्ट्रिय हित र नेपालको राष्ट्रिय स्वाभिमानको परिधिभित्र रहेर लिनलाई कुनै आपत्ति कुरो होइन। तर त्यो हो कि ती सम्झौताहरू के भएका छन् त्यसको बारेमा राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ।
त्यो यथास्थितिमा पारित गर्न सकिँदैन। MCR.
यथास्थितिमा भने त यथास्थितिमा त्यो नेपाल कम्युनिस्ट पार्टीभित्रै विवाद आइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्रै दुईवटा फ्याक भइरहेको छ, विवाद आइरहेको छ। यथास्थितिमा त हुँदैन भनेर भने उहाँहरूले कमसेकम कि त परराष्ट्र मन्त्रीले आफ्नो पार्टीलाई अथवा प्रधानमन्त्रीजीले आफ्नो पार्टीलाई चित्त बुझाउनु पर्यो, तिमीहरूले उठाएको कुराको यो यसको जवाफ यो छ, नेपालको स्वार्थ कुनै पनि हानि भएको छैन भनेर भन्नु पर्यो, चित्त बुझाउनु पर्यो। उहाँले कि त्यो पनि चित्त बुझाउन उहाँ मैले त खोइ प्रयास भएको केही देखिरहेका छैन। त्यसकारण अहिले उहाँहरूको जुन कमिटीको रिपोर्ट आएको छ त्यो बाहिर आउनुपर्छ र 14वटा जुन सम्झौताहरू भएका भन्ने सुनेका छन् त्यसको बाहिर आउनु पर्यो र त्यसको बारेमा बृहत राष्ट्रिय छलफल हुनु पर्यो। धन्यवाद।
Thank you so much doctor Prakash Narwal, thank you so much.
है।